हिजो इन्डियामा भएको एमएफएन च्याम्पियनसिपमा नेपालको रविन्द्र दन्तले अपोजिट टिम यानि कि इन्डियाकै चङ्ग्रेन कोरेनलाई चाहिँ नकआउट गरेर उपाधि हासिल गरिसक्नु भएको छ। सो यो एउटा नेपालको लागि प्राउड मोमेन्ट हो। अनि अब यो च्याम्पियनसिप भइरहँदा च्याम्पियनसिपमा हारजित त हुन्छ, तर पनि यो हारजित मात्रै नभएर एउटा ठुलै कुरा भइरहेको थियो। किन भन्दाखेरि त्यो खेलभन्दा अगाडि चाहिँ इन्डियाका चङ्ग्रेन कोरेनले बाट एउटा भिडियो पब्लिस भएको थियो, जसमा चाहिँ डाइरेक्टली रविन्द्र दन्तलाई चाहिँ यो एउटा टट्टी हो, एउटा बच्चा हो, यसलाई चाहिँ म यसको माइन्ड पहिला क्र्याक गरिदिन्छु, त्यसपछि बडी क्र्याक गरिदिन्छु, यसै पनि इजिली जितिदिन्छु, किनभने म एकदम ट्रेनफुल मान्छे हो, मसँग एक्सपिरियन्सहरू ज्यादा छ। यस्तो अलिकति त्यस्तो खालको कुरा गरेको कारणले गर्दा नेपाली अडियन्समा चाहिँ एउटा नेगेटिभिटी फैलिरहेको थियो क्या। अनि भनौँ कि यो खेल चाहिँ जसरी हुन्छ नेपालले जित्नै पर्छ, यो एउटा च्याम्पियनसिप मात्रै नभएर नेपालको इज्जतसँग सम्बन्धित रिलेटेड कुरा हो भनेर पनि एकदमै धेरै सोसियल मिडियामा हामीले कमेन्ट्सहरू देखिरहेको थियौँ भने यो कमेन्ट्सले भने अब रविन्द्र दन्तलाई चाहिँ एकदमै प्रेसरमा बनाइरहेको थियो। हुन त रविन्द्र दन्त यसै पनि हाम्रो लागि चाहिँ एउटा लायनै हो होइन, नेपालको नवौँ उसको उपाधि हासिल हो। अनि नेपालबाट चाहिँ यति राम्रो खेल भइरहँदाखेरि हिजो भएको खेलमा चाहिँ फर्स्ट राउन्डमा चाहिँ इन्डियाको चङ्ग्रेन कोरेनले नेपालको रविन्द्र दन्तबाट 40 क्राउन सर्ट चाहिँ भेटिसकेको थियो। त्यस पछाडि त्यो एकदमै रविन्द्र दन्तले चाहिँ अब आफ्नो स्ट्राटेजीको कारणले गर्दाखेरि चाहिँ थोरै हडबडाइसकेको थियो इन्डियाको टिम, चङ्ग्रेन कोरेन चाहिँ थोरै भइसकेको थियो। अनि त्यसपछि फर्स्ट चाहिँ उसले एकदमै एग्रेसिभ भएर चाहिँ थोरै स्ट्राटेजी बुझिसकेपछि सेकेन्डमा चाहिँ आफ्नो पावर बुस्ट गर्नको लागि चाहिँ सायद होला मेबी अब आफ्नो पावरलाई थोरै सेभ गर्नको लागि त्यति ऊ आक्रामक देखिएन। अनि सेकेन्डमा भने चङ्ग्रेन कोरेन थोरै नै अलिकति स्पिड हो कि अलिकति जस्तो देखिरहेको थियो, मेबी I think लाग्छ उसले चाहेको भए, रविन्द्रले चाहेको भए त्यहाँ पनि आक्रमण गर्छ, थोरै उसले चाहिँ आफ्नो पावरलाई चाहिँ सेभ गरे जस्तो लाग्यो मलाई किनभने थर्ड राउन्डको लागि। सो त्यो भइसकेपछि जब थर्ड राउन्ड स्टार्ट भयो त्यसपछि त थर्ड राउन्डमा 50 सेकेन्डभित्रमा चाहिँ चङ्ग्रेन कोरेनलाई हाम्रो रविन्द्र दन्तले चाहिँ नकआउट गरिसकेर अनि जुन अगाडि बोलिएको थियो बच्चा जस्तो लाग्छ मलाई भन्ने जुन शब्द आएको थियो, सो रविन्द्र दन्तले सेलिब्रेसनमा भिडियो देख्न सक्नुहुन्छ, यसरी चाहिँ बच्चा जस्तो भएर सेलिब्रेसन गरेको पनि हामीले देख्छौँ। सो जसरी बोल्ने बोलिरहेको हुन्छ, गरेर देखाउने भनेको खेलले हुन्छ। सो रविन्द्र दन्तले हिजोको म्याचमा नेपालको लागि एउटा प्राउड मोमेन्ट नै खडा गरिदिएछ, एउटा च्याम्पियनसिप मात्रै नभएर हरेक नेपालीको मन जित्न सफल हुनुभएको छ। योभन्दा अगाडि पनि उहाँलाई त धेरै व्यक्तिहरूले सपोर्ट गरिरहेको हामीले देख्दै आइरहेको छौँ है। सपोर्ट गरिराख्ने क्रममा डिबी चियाको त अब हामीले कुरै नगरौँ, उहाँले त अहिलेसम्म रविन्द्र दन्तलाई चाहिँ जस उहाँकै कारणले गर्दा चाहिँ आजको दिनमा रविन्द्र दन्त चाहिँ यो स्थानमा हुनुहुन्छ है। उहाँकै कारणले गर्दा हामीलाई थाहा छ उहाँले नै कसरी लिएर आउनुभयो, के गर्नुभयो, धेरै कुराहरू छ। अनि रविन्द्र यो म्याच सकिने बेलामा पनि यसको बारेमा पनि रविन्द्रले बोलेको हामीले देखि नै हाल्यौँ। सो मैले त खेल्ने मात्रै हो, म किक सिक हान्छु, यताउति ट्रेनिङ मात्रै गर्छु, त्योभन्दा अगाडि चाहिँ सबै उहाँले नै म्यानेज गर्नुहुन्छ भनेर भनिसकेको थियो। जस्तै हामीले देख्न सक्छौँ सिसान बानिया सरले पनि एकदमै ज्यादा मोटिभेट गरेको टिकटकदेखि लिएर युट्युबदेखि लिएर हरेक ठाउँमा चाहिँ एकदमै रविन्द्र दन्तको बारेमा चाहिँ एकदमै सपोर्ट गरेर त्यहीँसम्म गएर त्यसरी सपोर्ट गर्नुभयो, त्यो पनि एकदम ठुलो कुरा हो। कुनै पनि सोसल प्लेटफर्ममा रहेका व्यक्तिहरूले चाहिँ एकदमै सपोर्ट गर्नु भनेको एकदमै राम्रो कुरा। अब रविन्द्र दन्तको बारेमा भन्दाखेरि चाहिँ जसरी रविन्द्र दन्त चाहिँ एउटा सुदूरपश्चिममा बझाङबाट हुनुहुन्थ्यो र उहाँले त्यही इन्डियामा गएर हिजोको दिनमा कसरी उहाँले मेहनत गरेर त्यहीँनिर एउटा मजदुर काम गर्नुभएको थियो। सो नेपाल आइसकेपछि उहाँको स्टामिना, उहाँको हरेक कुरालाई चाहिँ हेरेर डिबी चियाले जसरी पक्रेर उहाँलाई आज यो स्थानमा पुऱ्यायो र यो स्थानमा पुऱ्याएर उहाँले जुन आफूले विश्वास गरेर अगाडि बढाउनु भयो थियो, सो विश्वास कहीँ नगइकन, पानीमा नभइकन उहाँले एकपछि एक च्याम्पियनसिपहरू जितिरहँदा र हिजो भएको एमएफएन इन्डियामा भएको च्याम्पियनसिप पनि नेपाल रविन्द्र दन्तले इन्डियाका अपोजिट टिम चङ्ग्रेन कोरेनलाई नकआउट गरेर नेपालको लागि यो जित भने एकदमै ठुलो सेलिब्रेसन रहेको थियो। सो विशेष कुरा त यो रहेको छ, अहिले नेपालमा भने हरेक क्षेत्रबाट चाहिँ हरेक चिजहरू मार्सल आर्टहरूदेखि लिएर हरेक कुराहरू चाहिँ अगाडि बढिरहेको, किक बक्सिङहरू अगाडि बढिरहेको देख्दा चाहिँ भोलि आउने पिँढीको लागि पनि यो एउटा ठुलो मोटिभेट उत्प्रेरणा हुन सक्दछ। र जसरी अहिले रविन्द्र दन्तले एकदमै राम्रो मेहनतले चाहिँ यो हासिल गरिराख्नु भएको छ, आफ्नो कुरालाई चाहिँ अगाडि बढिराख्नु भएको छ, जसरी च्याम्पियनसिपमा उपाधि हासिल गर्नुभयो त्यो पनि भोलिको लागि युवा पुस्ताको लागि एउटा विशेष एउटा उत्प्रेरणा नै रहने गर्दछ। एमएफएन च्याम्पियनसिप 2025 मा नेपालले उपाधि जितिरहँदा सो हामी सबैले सेलिब्रेसन गर्नुपर्छ। सो अब भने हामीले रविन्द्र दन्तलाई अझै अगाडि बढाउनको लागि यो उहाँको नौौँ जित हासिल हो च्याम्पियनसिपमा। सो अझै अगाडि बढ्नको लागि उहाँ हाम्रो नेपालीको सम्पूर्ण उहाँलाई सपोर्ट अवश्य नै जारी छ। सो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्न नभुल्नुहोला। तपाईँ कुन ठाउँबाट हाम्रो च्यानललाई हेरिरहनु भएको छ कमेन्ट पनि छोड्नुहोला र पश्चिमको बझाङबाट उदाउँदै गरेको हाम्रो लायन रविन्द्र दन्तको लागि यदि तपाईँ उहाँलाई राम्रो मान्नुहुन्छ र अझै अगाडि बढाउन चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गरेर कमेन्टमा रविन्द्र दन्त भनेर लेख्न पनि नभुल्नुहोला। जय नेपाल। आजलाई यति नै, फेरि भेटौँला। Bye bye.